फोहोर व्यवस्थापन गर्नको लागि एउटा योजना हाम्रो सोचमा छ र हामी प्लानिङमै छौँ, त्यसको लागि प्लानिङ गरिसकेको अवस्थामा छ। अनि माइक्रो लेभलमा घरबाट नै फोहोरलाई व्यवस्थापन गर्छौँ अब, र घरबाट जुन सेग्रिगेसन गरेर फोहोरलाई छुट्याउँछौँ भने अर्को कुरा फोहोरको व्यवस्थापन प्रत्येक 14वटै वडामा चाहिँ हुनेछ।
सर्वप्रथम त मेरो सोचाइ यो हो कि फोहोर व्यवस्थापन गर्न नसक्ने कुरा असम्भव कुरा पनि होइन। यो जुन कुरा तपाईँहरूको घरबाट फोहोर निष्कासन हुन्छ नि, त्यसलाई हामीले के गर्न सक्छौँ भने एउटा कुहिने फोहोर, एउटा तपाईँ डिकम्पोज गर्नुपर्ने कुराहरू र कागज जन्य एउटा फोहोर र प्लास्टिक जन्य अर्को फोहोरहरू चाहिँ तपाईँको विभिन्न जुन चाहिँ हाम्रो नगरपालिकाको कमजोरी भनेको चाहिँ तपाईँको समय तालिका छैन, कुन बेला तपाईँको ट्याङ्कर आउँछ फोहोर सङ्कलन गर्ने त्यो तालिका छैन। त्यो तालिकामा चाहिँ तपाईँको रुटिन वाइज चाहिँ ल यो पालि चाहिँ तपाईँको रिसाइकलवाला फोहोर चाहिँ त्यहाँ राखौँ, अर्को पालि डिकम्पोजवाला फोहोर चाहिँ त्यहाँ राखौँ भनेर एउटा जैविक मल बनाउन सकिन्छ डिकम्पोज गरेर। अनि प्लास्टिकहरू चाहिँ रिसाइकल गरेर केही कुराहरू गर्न सकिन्छ, हामीले फोहोर किन्न सकिन्छ। नगरपालिकाले एउटा योजना ल्याएर भोलिको दिनमा तपाईँको फोहोर किन्न सकिन्छ, त्यसलाई युटिलाइज गरेर नाला एरियामा तपाईँको कृषिजन्य खेतीहरूमा तपाईँको मल छैन, यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भनेर हामी त्यसमा ध्यान दिउँ न। फोहोर व्यवस्थापनको लागि तपाईँको अब डिकम्पोजिङ गरेर मल बनाउने, मल बनिसकेपछि बेच्ने, त्यसको भयो भने आय स्तर पनि माथि लाग्यो हामीलाई। अब तपाईँको रिसाइकल गऱ्यो भने प्लास्टिकको अरू जन्यहरू उत्पादन गर्न सकिन्छ, जस्तै भाँडाकुँडा, प्लास्टिकको बाटाहरू। अनि त्यो फोहोरलाई हामीले किन्न सक्छौँ। फोहोर किन्ने भनिसकेपछि भोलि मान्छेहरूले घरमा व्यवस्थित रूपमा चाहिँ छुट्याइन्छ फोहोर यो यो पाटो यो यो भनेर, त्यही अनुसार अनुरूप चाहिँ हामीले फोहोर व्यवस्थापन गर्न सकिन्छ होला मेरो विचारमा।
यो फोहोरको समस्या चाहिँ मलाई पहिल्यैदेखि सानै बच्चै बेलादेखि पिरोलिरहने समस्या हो कि। म जब स्कुल पढ्थेँ त्यतिखेर नि एकदमै फोहोर थियो, दुर्गन्धित थियो बनेपा, बस पार्क एरिया हेरि नसक्नु थियो। म राजनीतिमा आउनुको एउटा प्रमुख कारण पनि यो हो, किनभने यो एकदमै सामान्य समस्या हो कि हामीले यति समस्या पनि समाधान गर्न सकेनौँ भने हामीले अरू ठुला ठुला काम त केही पनि गर्न सक्दैनौँ कि। यसको एकदमै सरल उपाय छ, त्यो भनेको फोहोरको सेग्रिगेसन गर्नु हो कि। अब सेग्रिगेसन कसरी गर्ने, सबैलाई कसरी सेग्रिगेसन गर्न सिकाउने भन्ने कुरा चाहिँ मैले प्लान बनाएको चाहिँ म विद्यालयहरूको उपयोग गर्छु कि सेग्रिगेट गर्न सिकाउँछु सबै जनतालाई फोहोर र छुट्टा छुट्टै कलेक्सन गर्न सिकाउँछु। अब त्यसबाट 90% प्रब्लम सल्भ भइहाल्छ। 90% प्रब्लम सल्भ भएपछि हामी अर्ग्यानिक फोहोरहरूलाई कम्पोस्टको रूपमा युज गर्न सक्छौँ र अन्य फोहोरहरू त्यसलाई चाहिँ रिसाइकल गर्ने, रियुज गर्ने गर्न सक्छौँ, हैन। अनि प्लास्टिक जन्य फोहोरहरूलाई कालो पत्रेमा प्रयोग गर्ने प्रविधि आइरहेको छ अहिले, त्यसलाई उपयोग गर्न सक्छौँ। अन्य फोहोरहरूलाई हामी इन्सिनरेसन गर्न सक्छौँ। भनेपछि यसरी हामी सजिलै फोहोरको व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
बनेपा नगरको फोहोरको व्यवस्थापनको निमित्त यहाँ मात्र होइन, जहाँ पनि फोहोरको व्यवस्थापनमा उत्पादनमै हामीले चाहिँ नत्थी लाउने अथवा सेन्सर गर्न सक्नुपर्छ। जस्तै जुन किचनबाट, जुन घरबाट फोहोर निस्किन्छ त्यो निस्केर बाहिर फाल्न आउनु पर्ने अथवा फाल्न दिनुपर्ने अवस्थासम्ममै हामीले सेन्सर गर्ने, जस्तै 3R प्रविधि भन्छ नि, रिसाइकल, रिड्युस, रियुज। यसलाई चाहिँ एकदमै म्याक्सिमम् हामीले चाहिँ युटिलिटी अथवा युज गराउनले हामीले विभिन्न उपायहरू अवलम्बन गरेर त्यसलाई चाहिँ ओरिएन्टेसन जनचेतनाहरू जगाएर त्यसबाट नै सेन्सर गऱ्यौँ भने 50% फोहोर चाहिँ बनेपाको समाधान हुन्छ। र यो अरू निस्किनेमा चाहिँ अब हामीले डम्पिङ साइटहरू र त्यो डम्पिङ साइटको व्यवस्थापन गरेर डम्पिङ साइटमा पनि हामीले अहिले अत्याधुनिक विभिन्न प्रविधिहरू छ, त्यसलाई प्रविधिबाट मल निकाल्ने अथवा चाहिँ तपाईँको त्यसको चाहिँ यो व्यवस्थापन गर्ने विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ। र यो कुरोको लागि पनि म र म पुगेँ, मेरो पार्टी पुग्यो, मेरो पार्टीले नेतृत्व गरे पनि नगरे पनि भोलिको दिनमा चाहिँ यो फोहोर सम्बन्धी विभिन्न बनेपामा विभिन्न विज्ञहरू हुनुहुन्छ, उहाँहरूको एउटा क्याम्पेन गरेर उहाँहरूको चाहिँ एउटा सल्लाहबाट, उहाँहरूकै अध्ययन र अनुसन्धानबाट त्यसलाई फलो गरेर गयौँ भने यो ठुलो कुरै होइन।
फोहोर व्यवस्थापन सम्बन्धमा बनेपा नगरपालिका मात्र नभइकन हाम्रो नजिकैको महानगरपालिकाहरूको पनि यो समस्याहरू छन्। यो समस्याको मुख्य समाधानको बाटो भनेको मेरो आफ्नो दृष्टिकोणले के लाग्छ भन्दाखेरि हाम्रो नगरवासीहरूमा जुन किसिमको फोहोर सम्बन्धीको जनचेतनाहरू जगाउनुपर्छ। यो सहर फोहोर भयो भने, सहर दुर्गन्धित भयो भने त्यसको नकारात्मक असर हामीलाई पनि पर्छ भन्ने किसिमको मनन गर्नुपर्छ र सकेसम्म हामीले फोहोरहरू कम मात्र निस्किने किसिमको वातावरण बनाउनुपर्छ। त्यो सम्बन्धमा अब कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि उठ्नु सक्ला। जस्तो कि अहिले हामी बजार जाने बेला प्लास्टिकका झोलाहरू युज गर्ने छ, त्यो प्लास्टिकको झोलाहरू युज नगरिकन हामीले चाहिँ पहिला जस्तो जस्तै कागजको ठुङ्गाहरू प्रयोग पनि गर्न सकिन्छ र हामीले बजार जाँदाखेरि आफूले एउटा कपडाको झोलाहरू लिएर जाने बानी बसालेको खण्डमा धेरै फोहोरहरू निरन्तर हुनेछ र कुहिने फोहोरहरूलाई कम्पोस्ट मलको रूपमा हामीले प्रयोग गर्न सकिन्छ भने नकुहिने फोहोरहरूलाई रिसाइक्लिङमा पठाउनु सकिने भएको हुँदा नगरवासी सबैलाई चाहिँ हामीले कुहिने र नकुहिने फोहोरहरू अलग अलग किसिमबाट चाहिँ व्यवस्थापन गर्ने जुन जनचेतनाहरू जगाउन सकेको खण्डमा फोहोरलाई मोहरको रूपमा परिवर्तन गर्न सकिन्छ भन्ने मेरो आफ्नो ठम्याइ हो।
फोहोर व्यवस्थापनको समस्या हरेक नगरपालिकाको सबभन्दा ठुलो समस्याको रूपमा विकसित भएको छ। बनेपा नगरपालिका त्यसबाट अछुतो छैन। यसमा दुईटा कुराबाट समस्याको समाधान देख्छु म। त्यो भनेको एउटा नीतिगत रूपमा, अर्को यसको कार्यविधिगत रूपमा। त्यो भनेको अहिलेसम्म दलहरूको नेतृत्वले बनेपा नगरपालिकामा फोहोरको व्यवस्थापन किन गर्न सकेन भने त्यसको एउटै उत्तर छ, उहाँहरूलाई यसको समाधान गर्नु नै छैन। त्यो किन छैन भने पहल कदमी लिनुपर्छ, तब मात्र त्यो समस्याको समाधान हुन्छ। र पहल कदमी लिने उहाँहरूलाई समय छैन। उहाँहरूलाई पार्टीको काम गर्न पर्ने, चन्दादाताहरूको स्वार्थ पूर्ति गर्न त्यसतर्फ कामहरू गर्नुपर्ने, बजेटहरू मिलाउनु पर्ने, योजनाहरू दिनपर्ने आदि इत्यादि होला। त्यही भएर उहाँहरूको ध्यान त्यता जाँदैन। त्यसैले स्वतन्त्र उम्मेदवार जित्दाखेरि मेयरको रूपमा उसले मात्रै फोहोरको समस्या चाहिँ पहल कदमी लिएर काम गर्न सक्छ। त्यो कसरी भने एउटा कमिटी बन्छ फोहोर मैलाको समस्या समाधान गर्न, जसमा एक्सपर्ट्सहरू हुन्छ, अधिकारवालाहरू हुन्छ, सरोकारवाला व्यक्तिहरू हुन्छ र त्यस कमिटीबाट एउटा रिपोर्ट तयार हुन्छ समस्या समाधानार्थ र त्यो रिपोर्टले जे रिकमेन्डेसन गर्छ त्यसलाई बजेटिङ गरेर चरणबद्ध रूपमा समस्या समाधान गर्न सकिन्छ। र म मेयरको रूपमा कमसेकम 15 महिनासम्ममा यस्तो समस्याको समाधान निकाल्ने मसँग कार्ययोजना छ। धन्यवाद।
सबभन्दा पहिले मैले बनेपा नगरपालिकाका जनतालाई यो कुरा सिकाउँछु कि वास्तवमा फोहोरलाई हामीले फोहोर होइन मोहर बनाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, नगरपालिका आफैले पनि चाहेर फोहोर मैला व्यवस्थापन एक्लै गर्न सक्दैन, किनकि नगरपालिका भनेको मात्र त्यहाँको भवन मात्र होइन, नगरपालिका भनेको त्यहाँको मेयर मात्र, उपमेयर मात्र अथवा चाहिँ त्यहाँको प्रमुख प्रशासकीय मात्र होइन। नगरपालिका भनेको समग्र नगरवासी हो। त्यो नगरवासीको कारणले गर्दाखेरि नगरपालिका भनिने हो। त्यो कारणले गर्दा सबैभन्दा पहिले हामीमा जनचेतनाको अभाव छ। हामी आफ्नो घरको फोहोरलाई कसरी मोहर बनाउने, आफ्नो घरको फोहोरलाई कसरी हामीले व्यवस्थापन गर्ने, सबभन्दा पहिलो चासो हामीलाई हुनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण हामीले बुझ्नै पर्ने कुरा के छ भने नगरपालिका आयो, अब हाम्रो फोहोर पनि नगरपालिकाले सफा गरिदिन्छ, मेरो घरको फोहोर नगरपालिकाको जिम्मा हो भनेर हामीले नगरपालिकाको टाउकोमा हाल्न मिल्दैन। हामी एउटा सचेत नागरिक हौँ, हामी एउटा शिक्षित नागरिक हौँ, हामी पढेको नागरिक हौँ। हामीले नगरपालिकाले नगरे पनि हामीले गर्ने, हैन, कसैले नगरे पनि हामीले गर्नुपर्छ। मेरो घरको फोहोर म नै व्यवस्थापन गर्छु भन्ने जुन नारा छ त्यसलाई अङ्गीकृत गर्नुपर्छ। सकेसम्मका फोहोरहरूलाई जुन चाहिँ रियुज हुन्छ ती खालका फोहोरहरूलाई हामीले घरमै प्रयोग गर्नुपर्छ। जो रियुज हुँदैनन् ती फोहोरहरूलाई हामीले तपाईँको चाहिँ व्यवस्थापन गर्नको लागि हामीले के गर्न सक्छौँ भने वडा वडामा हामी फोहोर किन्ने, नगरपालिकाले फोहोर किन्ने एउटा तपाईँको चाहिँ उद्देश्यसहित हामी जान सक्छौँ। जस्तो 80% भन्दा माथितिर फोहोर रियुज फोहोर हुन्छ। जस्तो तपाईँको प्लास्टिकजन्य पदार्थ 80% हुन्छ भनेपछि ती प्लास्टिकजन्य पदार्थ जहिले पनि हामीलाई रिसाइक्लिङ हुन्छ, त्यसको व्यवस्थापन गरौँ। सबभन्दा पहिले हामी स्मार्ट कवाडी भनेर भन्छौँ। कवाडी जस्तो हामी जुन बेच्ने गर्छौँ, जस्तै जस्ता पाता यावत कुराहरू, कागजहरू, त्यसमा हामीले चाहिँ ध्यान दिनुपर्छ। फोहोर मैला व्यवस्थापन हाम्रो सजिलो तरिकाले हुन्छ। यसको लागि हाम्रा विभिन्न गुरु योजनाहरू छन्, त्यसलाई हामीले तयारी गर्न सक्छौँ।
फोहोर व्यवस्थापनका कुराहरू हामीले सर्ट टर्म र लङ टर्म हिसाबमा दीर्घकालीन रूपमा यसलाई चाहिँ समाधान गर्न जरुरी छ। फोहोर व्यवस्थापन समाधानतिर लाग्ने कि पहिला फोहोर न्यूनीकरण गर्ने? सपोज एउटा घरबाट चाहिँ दिनको 5 किलो फोहोर आउँदैछ भने 1 किलोमा कसरी झार्ने, त्यस्ता पोलिसी मसँग छ। 5 किलो फोहोर आउने घरबाट 1 किलो आएपछि त्यो 1 किलो फोहोरलाई चाहिँ व्यवस्थापन गर्न खासै गाह्रो रहँदैन। त्यसको अप्सनहरू के के छ? म पहिलो कुरा कौशी खेतीलाई प्रायोरिटी दिन्छु। कार्यविधि बनाएर चाहिँ यसलाई कानुनसम्म पारित गरेर प्रत्येक घरमा त्यो गर्नुपर्ने बाध्यताकारी काम गराउँछु र त्यसले थोरै धेरै वेस्टेजहरू त्यहाँ चाहिँ मलको रूपमा काम गर्छ। दोस्रो कुरा म ल्यान्ड फिलिङ साइडमा पनि जान्छु। तेस्रो कुरा फोहोरलाई म मिनिमाइज गर्ने सँगसँगै चाहिँ फोहोरलाई चाहिँ मोहरमा कसरी बदल्ने त्यो पनि ल्याउँछु। यसको लागि के त नीति मात्र बनाएर पुगेन, कानुन मात्र बनाएर पुगेन, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ प्रपरली चाहिँ अब्जर्भेसन गर्ने टिम चाहिन्छ। चाहे त्यसलाई 25 जना स्टाफ थप्न नपरोस् वा 50 जना थप्न नपरोस्, त्यसको लागि आवश्यकता अनुसारको म्यान पावर राखेर चाहिँ हामीले चाहिँ घरघर अब्जर्भेसनका कामहरू गरेर फोहोरलाई कसरी न्यूनीकरण गर्ने भन्ने र निस्केका फोहोरलाई चाहिँ लङ टर्म दीर्घकालीन चाहिँ व्यवस्थापन गर्ने योजनाहरू मैले अगाडि सारिरहेको छु, सार्छु। डेफिनेटली तपाईँले विश्वास गर्नुहोस्, यो फोहोरको व्यवस्थापन चाहिँ पक्का पक्की हुन्छ।
यो फोहोर व्यवस्थापन भन्नाले यो हामीले नै हाम्रै यो तल रातमाटेको छेउमा यो तिनवटा नगरको बिचमा पहिला फोहोर थुपार्ने गरेको थियो नगरपालिकाकै उसमा। हामीले नै यो चुनाव भएपछि हामी नै यो तीन नगरको उपभोक्ताहरू मिलेर यो फोहोर हटाउने काम गरेका हौँ। त्यो बेलादेखि 5 वर्षसम्म पनि हामीसँग छलफल नै नगरिकन, सल्लाह नै नगरिकन यो नगरपालिकाले मनोमानी तरिकाले आफ्नो तरिकाले भ्रष्टाचारतिर लागेर होला गरेको हुनाले व्यवस्थापन हुन नसकेको, नत्र यो व्यवस्थापन गर्ने बनेपाको फोहोर व्यवस्थापन गर्ने, फोहोरलाई मोहरको रूपमा बटुल्ने धेरै सोच योजनाहरू छ।